रवि लामीछानेको विषयमा जुन तपाईहरुले सहकारीको विषयमा भन्नुभयो, म एउटा कानुन व्यवसायीको हैसियतले मैले कसैले भनेर होइन, मैले सो अध्ययनको लागि उहाँका टोटल फाइलहरू लिएर आएँ, अध्ययन गरेँ र अध्ययन गरेर लिएर आउँदाखेरि मैले के फेला पारेँ त्यसमा भने जब गोर्खा मिडिया प्रणाली गठन भयो, गोर्खा मिडिया प्रणालीको स्थापना भएको 8 महिना 29 दिन पछाडि रवि लामीछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छ। गोर्खा मिडिया प्रणालीले सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीबाट 8 महिना 19 दिन अगाडि नै ऋण लिएर आएको छ। अब उहाँ त्यहाँ कति बस्नु भएको छ भन्दा 5 महिना 27 दिन बस्नु भएको छ। 5 महिना 27 दिनमा अहिले सदनमा कानुन बनाउनु पर्ने मान्छेहरूले, स्याल हुइया गर्ने मान्छेहरूले देखाइदिनु पर्यो। 5 महिना 27 दिन त्यहाँ रवि लामीछाने बस्दै गर्दा त्यो कुन दिन चाहिँ कति रकम आएछ त, त्यो देखाइदिनु पर्यो नि। यो मुलुकको 12 भाइ मध्येको जेठो भाइ कान्तिपुरले भनेको विषय तपाईँले इङ्गित गर्न खोज्नु भएको होला। कान्तिपुर मिडियाले जे जे कुराहरू छाप्यो हाम्रो सदनका, त्यो पनि मेन स्ट्रिमको पार्टीका महामन्त्रीले त्यही त्यही वाचन गर्ने यो गलत अभ्यासको अभ्यास चाहिँ सदनमा पनि भयो।
सर स्वागत छ।
धन्यवाद।
जसरी आज अब यहाँहरूकै भाषामा भन्नुपर्दा स्वतन्त्र कानुन व्यवसायी मञ्च आजदेखि जन्मिएको छ हैन, विधिवत रूपमा, यो के का लागि र किन?
यो स्वतन्त्र कानुन व्यवसायी मञ्च मात्रै होइन, यो कानुन व्यवसायीहरूको स्वतन्त्र सङ्गठन हुनुपर्छ, कुनै राजनीतिक पार्टीको भातृ सङ्गठनको रूपमा यसलाई विकास हुन दिनु हुँदैन भन्ने विषय धेरै पहिलादेखि आवाज उठेको विषय हो। मात्रै यसलाई आफ्नत्व ग्रहण कसले गर्ने भन्ने विषय मात्रै विवादको विषय थियो। हामीले त्यसको सुरुवात गरेका हौँ र यसको आवश्यकता किन भयो भने अहिले नेपाल बारको चुनावमा तपाईँहरूले हेर्नुभयो भने अब नजिकै पनि चुनाव पनि नजिकै आउँदैछ। नेपाल बारको चुनावमा पार्टीले टिकट दिएका मान्छेहरू नेपाल बारमा प्रतिस्पर्धामा आउँछन्। डिएलए, पिपिएलए र अरू लगायतका एलएहरूको चाहिँ कभरमा अहिले निर्वाचन सञ्चालन भएको छ। यसरी निर्वाचन चलाउनु हुँदैन। निर्वाचन गर्ने साँच्चै हो भने यो बारभित्रका सम्पूर्ण सदस्यहरूले इन्डिभिजुअल रूपमा कुनै पनि पदमा निर्वाचनका लागि आफ्नो उम्मेदवारी दिन पाउनुपर्छ र त्यो उम्मेदवार जसले बढी मत ल्याउँछ त्यसैले चाहिँ त्यहाँ प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने हामीले आवाज धेरै लामो समयदेखि बुलन्द गरेका हौँ। हामी एक ठाउँमा थिएनौँ, आज हामी एक ठाउँमा बसेर हामीले त्यो आवाजलाई साकार गराउनका लागि यो सङ्गठन विस्तार गठन गरेका हौँ।
जसरी यो मञ्च गठन भएको छ, यो मञ्चमा पनि अब एउटा भनौँ न राजनीतिक दलको छाया पर्छ कि पर्दैन भन्ने धेरै मान्छेको चासो छ।
हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि राजनीतिक दलसँग आस्था राख्नु फरक कुरा हो र त्यो राजनीतिक दलसँग आस्था राख्दा राख्दै आफ्नो पेसा व्यवसायलाई पनि त्यो राजनीतिक दलसँग सम्बद्ध गराउनु फरक कुरा हो। हामी यो स्वतन्त्र कानुन व्यवसाय मञ्च, हामी कुनै पार्टीका राजनीतिक पार्टीका सङ्गठित सदस्य भए पनि यो मञ्चभित्र हामी त्यो खालको गतिविधि हुन दिन्नौँ र हामी त्यो गतिविधिबाट टाढा रहन चाहन्छौँ।
जस्तो अब यहाँ चाहिँ विशेष गरी कानुन व्यवसायीका रूपमा एउटा अर्थ र सहकारी पाटोलाई हेर्ने एउटा चाहिँ कानुन व्यवसायीका रूपमा परिचित हुनुहुन्छ हैन। पछिल्लो जुन यो सहकारी प्रकरणलाई विभिन्न कोणले मान्छेले हेरेर टिका टिप्पणी गर्ने गरेका छन्, यो कुरालाई यहाँले कसरी लिनुभएको छ?
सहकारीको विषयमा यहाँले जे जिज्ञासा राख्नुभयो त्यसका लागि यहाँलाई धन्यवाद। र सहकारीको विषय र ब्याङ्क वित्तीय संस्थाको विषय मैले लामो समयदेखि हेरेको र सहकारीलाई नजिकबाट बुझेको छु मैले। र सहकारीमा अहिले जसरी समस्या समाधान खोजिँदैछ यो गलत बाटोमा लगिँदैछ। किनभने अब एकातिर नेपाल सरकारले 2069 सालमा गौरीबहादुर आयोग गठन गर्यो, त्यो आयोगले प्रतिवेदन दियो, त्यो प्रतिवेदनलाई सोकेसमा थन्काएर राखियो। त्यस पछाडि फेरि त्यो आयोगलाई आधार मानेर सहकारी ऐन 2074 आयो। सहकारी ऐन 2074 आए पछाडि त्यही सहकारी ऐनले गरेको व्यवस्था बमोजिम सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर गठन गरियो। त्यो समिति चाहिँ ऐन अन्तर्गत गठन भएको समिति हो, सहकारी ऐन 2074 अन्तर्गत गठन भएको समिति हो। त्यो समितिलाई फेरि के गरियो भने त्यो समितिलाई फेरि राजनीतिक कार्यकर्ताहरूलाई भर्ती गर्ने भर्ती केन्द्र बनाइयो, जसको कारणले गर्दाखेरि त्यो समितिले नि फ्रिक्वेन्टली काम गर्न सकेन र समस्याग्रस्त सहकारीहरूको समस्या जिउको त्यों रह्यो। अर्कोतिर अहिले भर्खरै संसदीय समिति गठन भएको छ, त्यो संसदीय समिति पनि संसद नियमावली अन्तर्गत गठन भएको हो। एकातिर कानुन बमोजिम गठन भएको समिति जीवितै छ, कानुन बमोजिम गठन भएको समिति, अर्कोतिर कानुन बमोजिम गठन भएको समितिलाई पनि विश्वास नगरेर नियमावलीलाई हाम्रो कानुनले नियमावली अन्तर्गत गठन, कानुनमा भएको व्यवस्थालाई नियमावली अन्तर्गत गठन गरेकोलाई त्यसलाई कानुन सम्मत मान्दैन, नियमावली अन्तर्गत गठन गरियो। र त्यहाँ पनि के गरियो भन्दा जस्तो तपाईँको अनुसूची 1 र अनुसूची 2 लाई हेरौँ। अनुसूची 1 का विषयमा जुन जुन सहकारीहरूको विषय राखिया छ त्यसको नम्बर 1 मा ओरिएन्टल सहकारी राखिया छ। ओरिएन्टल सहकारीमा पनि म 2074 सालदेखि नजिकमा छु र त्यसको सञ्चालकको तर्फबाट म मुद्दा मामला लडिरहेको अवस्था छ। त्यो ओरिएन्टल सहकारी लगायतका सहकारीहरू जुन 20वटा सहकारीहरू राखियो, त्यो 20वटा सहकारीहरू कुन अवस्थामा छन् भन्ने कुरा ती सहकारीका सञ्चालकहरू, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई बुझ्दै नबुझिकन अनुसूचीमा ती सहकारीहरूलाई पनि समावेश गरिएको देखिन्छ। किन त्यसो गरियो होला भन्दा यो सहकारीको समस्यालाई ओझेलमा पार्नका लागि पनि यसो गरियो जस्तो मलाई लाग्छ। किनभने तपाईँको ती सहकारीहरूको हकमा जस्तो ओरिएन्टलकै म यहाँहरूलाई उदाहरण दिन्छु, ओरिएन्टलका सञ्चालक उनलाई झन्डै झन्डै 12 वर्ष कैद सजाएको सुनाइएको थियो र 5 करोड 91 लाख रुपियाँ जरिवाना पनि गरिएको थियो र ती सबै कैदहरूबाट उसले 18 महिनामा कैद भुक्तान गरे। किन सर्वोच्च अदालतबाट एउटा फैसला भयो, त्यो फैसलाको आधारमा उनी 20 महिना 8 दिन, 18 महिना होइन, 20 महिना 8 दिनमा उनी कारागार मुक्त भए। कारागार मुक्त भए पछाडि पनि उनले आएर सबभन्दा पहिला उनका सहकारीहरूका, उनी र उनी सम्बद्ध सहकारीहरूका सम्पूर्ण सामानहरू नेपाल सरकारले गठन गरेको गौरीबहादुर आयोग जुन थियो त्यो गौरीबहादुर आयोगले 2069 सालमा लगेको थियो। ती सामानहरू तपाईँ मिडियाकर्मी साथीहरूले गएर आज खोज्नुभयो भने त्यो सामानहरू पाइँदैन। सरकारले यतिसम्म हेलचेक्राइ गरेको छ यो सहकारीको समस्याका विषयमा। ती सामानहरू माग्न जाँदा सामानहरू पाइँदैन। त्यस पछाडि हामीलाई पनि अन्यलमा भयो, अब कति छ त यो सहकारीको दायित्व भन्ने विषय मैले उदाहरणको रूपमा यहाँहरूलाई जानकारी दिन चाहेँ। कति छ यो सहकारीको दायित्व भनेर भनेपछि मैले त्यो सञ्चालकलाई के सजेस्ट गरेँ भने कानुन रूपमा तिमीले तिम्रो दायित्व कति हो तिमी आफै माग गर, सार्वजनिक सूचना प्रकाशित गरेर दायित्व माग गर भनेर भने पछाडि त्यो दायित्व माग गर्दै गर्दा त्यहाँ मैले यो तिमीले सहकारीमा निक्षेप हुँदैन है सरहरू, पत्रकार साथीहरू, सहकारीमा निक्षेप हुँदैन। सहकारीमा कसले रकम जम्मा गरेका छन्, रकम जम्मा गर्नेहरूको रकमको स्रोतसहित माग र सूचनामा हाल भनेर मैले आफैले कानुनी रूपमा सल्लाह दिएँ। त्यो सल्लाह अनुसार उनले चाहिँ सूचना प्रकाशित गर्दा स्रोत खोजे। स्रोत खोज्ने क्रममा मैले के जानकारी पाएँ भने नेपालका लब्धप्रतिष्ठ व्यक्तिहरू जसमा पूर्व प्रधान न्यायाधीशहरू, न्यायाधीशहरू, सचिवहरू, पूर्व जर्नेलहरू अनि प्रहरीका मुख्य हाकिमहरू होइन, माथिल्लो ओहदाका मान्छेहरू सबैको सहकारीमा अथाह पैसा थियो। उहाँहरूले स्रोत खुलाउन सक्नु भएन। भनेपछि यसले के देखाइरहेछ भन्दा सहकारी भने त कालो धन लुकाउने ठाउँ रहेछ नि त। आज आम सहकारीमा भएको त्यही हो। एकातिर त्यो पाटो छ, उहाँहरू स्रोत खुल्न सक्नुहुन्न, स्रोत खोल्न नसक्ने भएको कारणले गर्दाखेरि यो सञ्चालकहरूबाट जसरी पनि हामीलाई पैसा दिलाइदिनु पर्यो भनेर अनसिन रूपमा लागिपरी गर्नुहुन्छ, यी समितिहरू गठन गर्न लाग्नुहुन्छ। एकातिर समस्या समाधानतर्फ उहाँहरू लाग्नु भएको छैन।
भनेपछि यो सहकारी जुन संसदीय छानबिन समिति बनेको छ यसले यो सहकारीको समस्या समाधान गर्न सक्दैन भन्न खोज्नुभयो?
होइन, यो रूपमा उसले पहिलो रूपमा त यो कानुनी रूपमा नै यो वैधानिक छैन। किनभने किन वैधानिक छैन तपाईँहरूलाई म फेरि पनि भनौँ, किनभने सहकारी ऐन 2074 को दफा 104 बमोजिम गठित सहकारी समस्याग्रस्त सहकारीको व्यवस्थापन समितिले हेरिरहेको विषय हो। ऐन बमोजिम गठन भएको समितिले हेरेको विषय त्यो कानुन बमोजिम गठन भएको समितिलाई अविश्वास गर्नुपर्ने कारण के थियो?
अब यो जुन समिति गठन भएको छ यो चाहिँ त्यसो भए आलटाल गरेर जनतालाई झुक्क्याउनका लागि र ठुला नेताहरूलाई बचाउनका लागि बनेको हो त?
त्यसो पनि होइन, त्यो पनि होइन। यो हो के भने यो यहाँ मैले अघि नै भने कि यो सहकारीमा अनसिन रकमहरू सहकारीहरूमा थुप्रै मान्छेहरूका कालाधनहरू छन्। ती कालाधन राख्ने मान्छेहरूले यो सहकारीको समस्या समाधान हुन दिन्नन्। कारण के हो भने डार्क रुमबाट उहाँहरू आफ्नो पैसा असुल गर्न चाहनुहुन्छ सञ्चालकबाट।
जस्तो डार्क रुमको कुरा गर्दै गर्दा यहाँले अघि एउटा भित्र बोल्दै गर्दा डार्क फाइलको पनि कुरा गर्नुभएको थियो। डार्क रुममा बसेर डार्क फाइलका डिलिङ हुन्छ न्यायालयका मान्छेहरूको सहभागितामा भनेर भन्नुभएको थियो। यो भन्न खोज्नु भएको चाहिँ के अलिक स्पष्ट पारिदिनु।
मैले न्यायालयका मान्छेहरूको सहभागितामा भनिनँ। मैले भनेको के हो भने डार्क रुममा बसेर डार्क फाइलहरूको डिलिङ गर्ने नेपाल बारका सदस्य साथीहरूलाई चुनौती दिनको लागि यो सङ्गठन गठन भएको हो भनेर भनेको अवस्था थियो। मैले न्यायपालिकाको सक्रियतामा भनेर भनिनँ। अब तपाईँहरूले नढाँटी भन्दाखेरि मैले पनि भन्नै पर्छ तपाईँहरूको बिचमा, अब त्यहाँ काहीँ न काहीँ न्यायपालिका जोडिएकै होला। किनभने न्यायपालिका जोडिँदैन थियो भने यो कुरा बाहिर आउँदैन थियो, किन न्यायपालिकाले त्यो विषयमा फेरि कुरो उठाउन सके अवस्था पनि छैन, खण्डन गरे पनि अवस्था छैन होइन। अब जसलाई आक्षेप लागेको थियो उहाँ मान्य न्यायाधीश फेरि बिदा भएर पनि गइसक्नुभयो होइन। जसका नामहरू मुछिएका थिए ती मान्छेहरूलाई पनि तपाईँहरू, जस्तो म यहाँ तपाईँहरूलाई भनौँ त्यो डार्क फाइलको विषयमा जसको नाम मुछियो ती मान्छेहरू आज मेरो नाम मुछिएको कारणले गर्दाखेरि म इजलासमा बस्दिनँ, म यो विषयमा चाहिँ गर्दिनँ, किनभने भोलि मलाई फेरि आक्षेप लाग्छ, मेरो यो विषय छानबिन नभएसम्म म गर्दिनँ भनेर उहाँहरूले पनि त्यो हिम्मत गर्न सकेको अवस्था छैन। त्यसले गर्दा त्यो विषयमा मैले योभन्दा बढी भनिनँ कि मैले अघि त्यहाँ भनेको विषय चाहिँ के हो भने नेपाल बारका पदाधिकारीहरू पनि डार्क रुममा बसेर डार्क फाइलका विषयमा तपाईँहरूले जुन ढङ्गले धन्दा चलाइरहनु भएको छ त्यो धन्दा अब बन्द गर्नुपर्छ है, तपाईँको सटर बन्द गर्छौँ हामी भने हो।
जस्तो कहीँ न्याय पाइएन भने पनि न्यायालयले न्याय दिन्छ। तपाईँहरू एउटा न्यायमूर्ति जो चाहिँ मान्छे पीडित हुन्छ, जसले चाहिँ अन्यायमा अन्याय सहिरहेको हुन्छ, अन्याय परिरहेको हुन्छ, त्यो मान्छेले अन्त कहीँ न्याय पाइएन भने पनि अदालतमा चाहिँ न्याय पाइन्छ भनेर चाहिँ एउटा बुझ्ने गर्छन् मान्छेहरू। भनेपछि अदालतभित्र पनि त्यस्तो खाले एउटा भित्र त आन्तरिक रूपमा गजबको एउटा हुँदो रहेछ है।
होइन, सबै रूपमा त्यसरी पनि नबुझौँ। न्यायपालिकाभित्र के भइरहेछ भने अहिले राजनीतिक पार्टीबाट नियुक्ति भएर गएका न्यायाधीशज्यूहरूले काहीँ न काहीँ राजनीतिक पार्टीसँग, हिजो आफू आस्थावान भएको राजनीतिक पार्टीसँग झुकाव राख्ने र त्यही ढङ्गले न्याय डेलिभरी गर्ने काम जो गर्नुभएको छ त्यो गलत छ। त्यो ढङ्गले न्याय सम्पादन गर्नु हुँदैन। न्याय सम्पादन निराकार ढङ्गले गर्नुपर्छ र निराकार ढङ्गले न्याय सम्पादन हुन सक्दैन यदि भने हामीले त्यसका विरुद्धमा आवाज उठाउँछौँ भन्ने हाम्रो मेन लक्ष्य नै हो।
जुन न्यायालयभित्र राजनीतिकरण यहाँले यहाँको दृष्टिमा कतिको छ, हामीले नर्मल हिसाबमा त बुझ्छौँ पक्कै पनि त्यहाँ छ भन्ने कुरा, तर कति छ यहाँले के बुझ्नु भएको छ?
होइन, अब यसको प्यारामिटर यति नै हो भनेर भन्न सक्ने अवस्था छैन, तपाईँ हामीले सोच्न सक्ने भन्दा माथि छ।
अनि जस्तो यहाँले अघि सहकारीका विषयमा हामीले कुरा गर्दै गर्दा विषयवस्तु अलिकति मोडियो होइन। अब यो जुन छानबिन समिति बनेको छ सहकारीका सम्बन्धमा विशेष गरी होइन, योले एउटा चाहिँ निष्कर्षमा पुग्ने, एउटा चाहिँ पीडितलाई न्याय दिने र जनताले जुन पीडित हुनुहुन्छ उहाँले न्याय पाउने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो ढङ्गले त पीडितहरूले न्याय पाउनुहुन्न, किन पीडितहरू नै पीडितहरूलाई न्याय नदिएर पीडितहरूद्वारा नै पीडितहरू चाहिँ अन्याय परेको अवस्था छ भन्छु म चाहिँ यो विषयमा। किनभने तपाईँको सहकारीहरूले अहिले पछिल्ला पटक जति पनि ठुला सहकारी छन्, ठुला सहकारीहरूले बिस्तारै बिस्तारै आफैले व्यवस्थापन गर्दै गएको अवस्था छ, त्यो व्यवस्थापन समितिको कार्यालयसँग मिलेर। फर इक्जाम्पल मैले सुधीर बस्नेतको विषय भनौँ, सुधीर बस्नेतको विषयमा तपाईँहरूले पनि सुन्नुभएको विषय हो। उहाँलाई 17 अर्बको चार्ज थियो। अहिले तपाईँले यदि व्यवस्थापन समितिमा गएर सोध्नुभयो, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा गएर सोध्नुभयो भने उहाँले कतिपय मान्छेहरूलाई, साना डिपोजिटरहरूलाई पैसा नै फिर्ता दिनुभएको अवस्था छ, कतिपय मान्छेहरूलाई सम्पत्ति जो जग्गा जमिन छ जग्गा जमिन दिएर पनि मिलाउनु भएको अवस्था छ। दिने दिन तयार, लिने लिन तयार। तर आज विडम्बना के भएको छ भने त्यो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि सञ्चालकहरूलाई फ्रिक्वेन्टली काम गर्न दिएको अवस्था छैन एकातिर। अर्कोतिर सहकारीमा समस्या आउनुको मेन कारण के हो, आज मैले तपाईँहरूको मिडिया मार्फत उजागर गरेँ। मेन कारण चाहिँ के हो भने सहकारीहरू हल्लै हल्लाले चल्ने र सहकारीहरूमा जब केही हल्लाहरू चल्छन् कुनै पनि सहकारीका विषयमा, त्यो हल्ला चले पछाडि सहकारीका रकम जम्मा गर्ने मान्छेहरू, म निक्षेपकर्ता त भन्दै भन्दिनँ, हेर्नुहोस्, सहकारीमा रकम जम्मा गर्ने सहकारीका सदस्य साथीहरूले के गर्नुभयो भन्दा एकैपटक उहाँहरूले सहकारीबाट रकम मागेर आउनुभयो। हेर्नुहोस्, यस्तो हुँदा तपाईँको चाहिँ रणिन्त ब्याङ्कको अवस्था सिर्जना हुन्छ। एउटा ब्याङ्कले पनि त्यो सक्दैन। म यहाँहरूलाई एउटा उदाहरण दिउँ। हिजो यही देशका ठुला दुईवटा ब्याङ्कहरू पनि समस्यामा थिए, एउटा नेपाल ब्याङ्क र एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क। ती ब्याङ्कहरूलाई पनि धाराशाही हुनबाट कसले जोगायो भन्दा नेपाल राष्ट्र ब्याङ्कले। उसले व्यवस्थापन आफ्नो जिम्मामा लियो, त्यस पछाडि केही समय आफैले चलायो, जति पनि सम्पत्तिहरू व्यवस्थापन गर्नुपर्ने थियो सम्पत्ति व्यवस्थापन गर्यो र अनि त्यस पछाडि उठ्नुपर्ने ऋणहरू उठायो र त्यसलाई आज जहाँको ताहीँ पुर्याएर उसले फेरि जिम्मा लगाएको अवस्था छ। सहकारीहरूमा त्यो गर्ने निकाय नै भएन। सहकारीहरूमा त्यो गर्ने हो भने अहिले पनि जो जो सहकारीहरू समस्याग्रस्त घोषित सहकारीहरू छन्, यी सहकारीहरूको सम्पत्ति अथाह छ। हेर्नुहोस्, सुधीर बस्नेतकै कुरा गर्नुहुन्छ भने 276 रोपनी जग्गा उसँग अहिले पनि छ। कम्तीमा हिजो हो उनीहरूले नर्म्समा चलेनन्, सहकारी ऐन नियमभन्दा विपरीत गएर गरे, तर त्यसलाई लगाम लाउने हाम्रो सरकारी निकाय खोइ त कहाँ थियो त?
भनेपछि यो सरकारले यो सहकारीको समस्यालाई समाधान गर्न सक्ने ल्याकत राख्दैन कि चाहँदैन?
सरकारले चाहँदैन। किन सरकारले चाहँदैन भने मैले अब तपाईँहरूलाई खोल्नै पर्यो होइन। सरकारले किन चाहँदैन भने जुनसुकै पार्टीका मान्छे हुन्, सरकारमा संलग्न भएका जुनसुकै पार्टीका मान्छे हुन्, यो वा त्यो रूपमा, सिनमा वा अनसिनमा सबै मान्छेहरू सहकारीको रकम हिनामिना गर्नलाई उद्धतै थिए। उनीहरूले खाएकै छन् कतिपय मान्छेहरूले। ती मान्छेहरूको कारणले गर्दाखेरि पनि अहिले नयाँ मान्छेहरूलाई हामीले भन्नु जरुरी छैन, पुरानाहरूले नै बढी समस्या जन्माएको अवस्था छ। किनभने तपाईँहरूको कतिपय सहकारीहरूबाट त म त अब ठुला सहकारीहरूको मुद्दा हेरेको कारणले गर्दाखेरि मैले केसम्म जानकारी पाएको छु भने ठुला पार्टीका ठुला नेताहरू आज पनि ती सहकारीहरूबाट लिएर गएका गाडी चढिराख्नु भएको छ। समस्याको जडको समस्याको जड त उहाँ हो नि, एकातिर त्यो छ।
कसले चढाएको छ त्यो ठुला गाडी? ठ्याक्क खोलिदिनुहोस् न त।
होइन, अहिले त्यो सबै कुरा नभनौँ, बेला आउँछ त्यो विषयमा पनि। किनभने अहिले मैले यो विषय खोलिदिँदाखेरि तपाईँको चाहिँ अहिले संसदीय छानबिन समितिमा पनि प्रभाव पर्न जान सक्छ। त्यसले गर्दाखेरि उसले के के ल्याउँदो रहेछ हेरौँ न, हामी पनि हामी के के नै गर्छौँ भनेर सदनमा हामीले कानुन बनाउन पठाएका मान्छेहरू यतातिर अल्झेर आएका छन्, के लिएर आउँछन् हेरौँ न त, हामी त्यस पछाडि बोलाउँला यो विषयमा, अहिले नबोलाउँ, हतार हुन्छ।
जस्तो एक विश्लेषकहरू के पनि भन्नुहुन्छ भने यो सहकारी जुन छानबिन समिति बनेको छ त्यो छानबिन समिति सहकारी पीडितलाई न्याय दिनका लागि भन्दा पनि रासोपा अथवा चाहिँ रवि लामीछानेलाई चाहिँ टार्गेट गरेर उसलाई चाहिँ उसको राजनीति सकाउनको लागि, माननीय गृहमन्त्रीज्यूको राजनीति सकाउनका लागि यो सबै खेल भइरहेको भन्ने यताकता सुन्न पाइन्छ। यसमा कतिको सत्यता देख्नुहुन्छ?
अब तपाईँले यो बडो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। मैले यो विषयमा योभन्दा अगाडि पनि कुनै मिडियामा बोलेको अवस्था छ। यो विषय के हो भने नि, तपाईँको रवि लामीछानेलाई टार्गेट बनाएर किन यो समिति गठन गरियो, यो समिति गठन गर्न कसले बढी भूमिका खेल्यो, समिति गठन गर्नुपर्छ भनेर सदनमा कसले बढी आवाज उठायो, तपाईँहरू सबैलाई जानकारी छ। र तैपनि म फेरि पनि दोहोऱ्याउँछु, नेपाली काङ्ग्रेसले सबभन्दा बढी त्यो आवाजहरू उठायो। किनभने नेपाली काङ्ग्रेसले अहिले सहकारी पीडितहरूको पीडा बोध गरेर त्यो पीडामा मलम लगाउनको लागि यो समस्या, यो कुरो उठाएको अवस्था होइन। यसको पछाडिको राजनीतिक कारण के हो भने नि, यसको पछाडिको राजनीतिक कारण आजसम्म नेपालमा एउटा अर्को डेमोक्रेटिक पार्टीको जन्म भएको अवस्था थिएन, जसमा आम युवाहरूको क्रेज पनि होस्। तर रवि लामीछाने उदाउँदै गर्दा नयाँ डेमोक्रेटिक पार्टीको उदय भयो। त्यो नयाँ डेमोक्रेटिक पार्टीको उदयले के अवस्था सिर्जना गरिदियो भन्दा नेपाली काङ्ग्रेस लगायतका हामी डेमोक्रेटिक पार्टी हौँ भन्ने हामीलाई आफूलाई डेमोक्रेसीको चाहिँ मसिया ठान्नेहरूको लगभग लगभग आधी उधी सटर बन्द भएको अवस्था छ। र रवि लामीछानेले पछाडि आएर हामी सटर बन्द गरिदिन्छौँ भन्नुभयो। सटर बन्दै त नहोला, तर सटर थोरै टाढ पर्ने अवस्थामा पुगे हुनाले त्यसबाट डराएर जसरी पनि यो सर्पलाई हामीले टाउकोमा नहानी सर्प मर्दैन, हाम्रो लागि यो कालोकोट विष बोकेर आएको सर्प सरह भयो। त्यसकारणले रवि लामीछानेलाई हिर्काइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याइयो भने फेरि पनि हामी अर्को 20औं वर्ष हामी राज गर्न सक्छौँ भन्ने भित्री कुरा चाहिँ उनीहरूको राजनीतिक कुरा चाहिँ त्यो हो।
जस्तो अब त्यो टाउकोमा हानिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकिने सम्भावना कतिको छ?
तर उहाँहरूले जुन ढङ्गले सोच्नु भएको छ, अब बुढो दिमाग बुढो सोचाइ, उहाँहरूले जुन ढङ्गले सोच्नु भएको छ त्यो गलत हो। किनभने जुन पार्टीले 21 सिट ल्याइसकेका छ, जनताको बिचमा स्थापित भइसकेका छ, जतिखेर यो पार्टीले 21 सिट ल्याउँदै थियो त्यतिखेर पार्टीको आफ्नो कुनै पनि सङ्गठन थिएन त्यसको। आज त्यो पार्टीको सङ्गठन देशभरि पुगेको अवस्था छ, पार्टी देशभरि पुगेको अवस्था छ, उसका पालिका गठनहरू भएको छन्, उसका वडाहरू गठन भएको छन्, क्षेत्रहरू गठन भएको छ, जिल्ला गठन भएको छ, प्रदेश गठन भएको छ, सबै गठन भएर एउटा सङ्गठन विस्तार भइसकेको अवस्था छ। अब रवि लामीछाने जाँदै गर्दा तपाईँको त्यहाँ हजारौँ रवि लामीछानेहरू जन्मिएका छन्। पार्टी हुनसक्छ, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटबाट 7 सिटमा आउला, तर पार्टी मर्दैन। यो कुरोमा चाहिँ मैले विश्लेषण गर्ने कुरा त्यति नै हो।
जस्तो तपाईँले एउटा आरोप लगाउनु भयो नेपाली काङ्ग्रेसलाई हैन, एउटा लोकतान्त्रिक पार्टीको उदय भइसके पछाडि प्रतिस्पर्धी ठानेर अलिकति छटपटाएको जस्तो सङ्केत गर्नुभयो, त्यो पनि होला एकातिर। तर रवि लामीछाने यति बेला सहकारी ठगी प्रकरणमा मुछिएका छन्, विभिन्न तथ्य प्रमाणहरू पनि केही मिडियाहरूले सार्वजनिक गरेका छन्, त्यो सत्य असत्य के हो छानबिन हुँदै गर्दाखेरि थाहा होला। तर तपाईँले रवि लामीछाने निर्दोषै छन् भने जसरी गर्नुभयो कि अगाडि पनि बोल्दै गर्दाखेरि सहकारीमा पुराना राजनैतिक दलकाहरू नेताहरू जोडिएका छन् भन्नुभयो, तर नआएको चाहिँ कुरा नगरौँ भन्नुभयो, यो चाहिँ के हो अर्थ यसको चाहिँ?
होइन, हामी अग्रजले जे सिकायो हामीले पनि त्यही सिक्ने हो, एउटा कुरा। दोस्रो कुरो, रवि लामीछानेको विषयमा जुन तपाईँहरूले सहकारीको विषयमा भन्नुभयो, म एउटा कानुन व्यवसायीको हैसियतले मैले कसैले भनेर होइन, मैले सो अध्ययनको लागि उहाँका टोटल फाइलहरू लिएर आएँ, अध्ययन गरेँ र अध्ययन गरेर लिएर आउँदाखेरि मैले के फेला पारेँ त्यसमा भने, जब गोर्खा मिडिया प्रणाली गठन भयो, गोर्खा मिडिया प्रणालीको स्थापना भएको 8 महिना 29 दिन पछाडि रवि लामीछाने गोर्खा मिडिया प्रणालीमा जानुभएको छ। गोर्खा मिडिया प्रणालीले सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीबाट 8 महिना 19 दिन अगाडि नै ऋण लिएर आएको छ। अब उहाँ त्यहाँ कति बस्नु भएको छ भन्दा 5 महिना 27 दिन बस्नु भएको छ। 5 महिना 27 दिनमा अहिले सदनमा कानुन बनाउनु पर्ने मान्छेहरूले, स्याल हुइया गर्ने मान्छेहरूले देखाइदिनु पर्यो। 5 महिना 27 दिन त्यहाँ रवि लामीछाने बस्दै गर्दा त्यो कुन दिन चाहिँ कति रकम आएछ त, त्यो देखाइदिनु पर्यो नि। तपाईँ जतिखेर कुनै उद्योगपतिले उद्योग सञ्चालन गर्यो, उद्योगपतिले उद्योग सञ्चालन गर्दै गर्दा कहाँबाट रकम लिएर आयो, कहाँ के गर्यो भन्ने कुरा तपाईँहरू पनि श्रमजीवी पत्रकार साथीहरू हुनुहुन्छ होला, नभए तपाईँहरूको आफ्नै मिडिया भए पनि कम्तीमा तपाईँहरूसँग आश्रित श्रमजीवी साथीहरू पनि हुनुहुन्छ होला। तपाईँले स्थापना गरेको मिडिया हाउसको विषयमा तपाईँको मिडियामा काम गर्न आउने एउटा श्रमजीवी पत्रकारले कहाँबाट पैसा लिएर आइस र तैँले यो स्थापना गरिस् भनेर भनिराख्ने त्यो हैसियत गर्छ, राख्छ कि राख्दैन? रवि लामीछानेले त्यो सोध्न सक्थे गोर्खा मिडिया प्रणालीका अध्यक्षलाई? सक्दैन थियो नि। उनी जब 8 महिना 29 दिन पछाडि गोर्खा मिडिया प्रणालीमा जानुभयो, त्यस पछाडि उहाँले आफ्नो पारिश्रमिक बापत गोल्डन सेयर भनेर लिनुभएको अवस्था छ, त्यो पनि उहाँले छोडिदिनु भयो। अब रह्यो कुरा सदनमा फेक ढङ्गले पेस गरिएको विषय, उहाँले लिखत गर्नुभएको छ, त्यो पैसा पनि उहाँकोमा आएछ। कहाँबाट कहाँ आएछ भन्दा ग्लोबल ब्याङ्कमा आएछ भन्ने, ग्लोबल ब्याङ्कले त भनिदिइसक्यो 1 रुपियाँ पनि आएको छैन। त्यहाँ भएको विषय
जस्तो केही मिडियाहरूले तथ्य प्रमाणसहित भनेर प्रकाशित गरे नि, ती सबै प्रमाणहरू भनेका कागजहरू चाहिँ सबै फेक थिए भन्ने हो।
म त्यो विषयमा तपाईँलाई क्लियर गराएँ कि जस्तो अब तपाईँले सङ्केत गर्न खोज्नु भएको सबै पत्रपत्रिकाले नभनौँ, यो मुलुकको 12 भाइ मध्येको जेठो भाइ कान्तिपुरले भनेको विषय तपाईँले इङ्गित गर्न खोज्नु भएको होला। कान्तिपुर मिडियाले जे जे कुराहरू छाप्यो हाम्रो सदनका, त्यो पनि मेन स्ट्रिमको पार्टीका महामन्त्रीले त्यही त्यही वाचन गर्ने, यो गलत अभ्यासको अभ्यास चाहिँ सदनमा पनि भयो।